जत्र न शक्रात्र सन्तनु नाम पुत्रासो जत्र पितर भवन्ति मानव मध्यारेरिकता इर्गन्तो अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता सपिता सपुत्र विश्वदेवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनितम्।
हेलो,
ओम शान्तिः ओम शान्तिः। सुशान्तिर्भवतु, सर्व अरिष्टग्रह शान्तिकरा भवन्तु।
तपाईँले मलाई टिका पनि लगाइदिनु भयो होइन?
हजुर लगाइदियो।
तपाईँको नाम चाहिँ के हो?
मेरो होमनाथ पराजुली।
होमनाथ पराजुले।
हजुर, मेरो पर्वत जिल्ला।
घर चाहिँ कहाँ तपाईँको? पर्वत जिल्ला। कति बजीदेखि आएर यहाँ बस्नुभएको?
म चाहिँ यहाँ ठिक्क आज 4 बजे आइपुगेको थिएँ।
4 बजी आउनुभएको।
हजुर,
यहाँ पशुपतिमा लाइन चाहिँ एक्ज्याक्टली कति बजीबाट लाइन थियो?
अब लाइन चाहिँ बिहान हुन त म यहीँ गौरीघाटमा बस्छु। गौरीघाटमा बस्दाखेरि बाटोको नजिकै छु म। त्यहाँ बस्दाखेरि तपाईँको चाहिँ 1 बजेबाट एकदम चहल पहल, एकदम चाहिँ आवाजहरू चाहिँ एकदम गुन्जिराखेको थियो। कसैले चाहिँ हर हर महादेव भनेका थिए भने कसैले जय शम्भु जय शम्भु जय शम्भु भन्दै चाहिँ रोडमा हिँडिराखेका थिए। अब भिडभाड एकदम तपाईँको लगभग यो लाइन भनेको 1 बजेबाट सुरु भएको लाइन हो। म जसै चाहिँ रुमबाट बाहिर निस्केँ, निस्कँदाखेरि गौरीघाटको चोकभन्दा थोरै अगाडिपट्टि लाइन पुगिसकेको थियो। एकदम भिडभाड, एकदम माहौल चाहिँ एकदम रमणीय माहौल थियो बनेको थियो बिहान चाहिँ। अब अहिलेको अवस्था भने के कस्तो छ त्यतातिर, अब त्यता गइएको छैन।
तपाईँले कुन तरिकाले हेर्नुहुन्छ यो शिवरात्रिलाई चाहिँ?
अब शिवरात्रिलाई अब चाहिँ शिवजीको शिर यहाँ उत्पत्ति भएको, शिर यहाँ आएर गिरेको भएर शिवजीको शिर चाहिँ यहाँ उत्पत्ति भएको हुँदाखेरि शिवजीलाई चाहिँ मेन ज्योतिर्लिङ्ग उत्पत्ति भएको ठाउँ यसलाई भन्छ। अरू अङ्ग भनेको चाहिँ अनुपर तपाईँको इन्डियामा पतन भयो, यहाँ चाहिँ मेन शिर चाहिँ उत्पत्ति भएको ठाउँ हो। र अब हिन्दू धर्म अनुसारले शिवरात्रि, महाशिवरात्रि भनेको तपाईँको चाहिँ हिजो त्रयोदशी द्वादशी तिथि सकिएर त्रयोदशी तिथि सुरु हुँदाखेरि चाहिँ शिवजीको चाहिँ अनुपर जन्म भएको भन्ने एउटा चाहिँ पौराणिक कथा अनुसारको छ। र अब हिन्दू धर्म अनुसारले चाहिँ अब शिवरात्रिलाई शिवजी मान्ने व्यक्तिहरूले, शिवजी मान्ने एउटा धर्म जुन हिन्दू धर्म छ त्यो अनुसारले चाहिँ।
यो पशुपतिको क्षेत्र तपाईँले देखिरहनु भएको छ। भिडियो एकदमै धेरै सेयर गर्नु होला। हेर्न सक्नुहुन्छ यहाँ यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। लामो लाइन छ, एकदमै भिड छ दर्शकबिन, यतिखेर एकदमै भिड छ। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो सुरक्षाकर्मीहरूले चाहिँ निरन्तर एकदमै साथ दिइरहनु भएको छ।
आजको चाडलाई चाहिँ एकदम महान मानिन्छ र भक्तजनहरूले चाहिँ आज शिवरात्रिको दिन शिवजीको दर्शन गरेर, शिवलिङ्गको दर्शन गरेर यथाशक्य चाहिँ पञ्चोपचार अथवा षोडशोपचारले चाहिँ पूजा गरेर प्रसन्नता हुन्छ अथवा चाहिँ धर्म केही कमिन्छ, आय आर्जन केही वृद्धि हुन्छ, सुख शान्ति समृद्धिहरू हुन्छ भन्ने एउटा चाहिँ भित्र आत्माले चाहिँ मानेको हुँदाखेरि दर्शनहरू भक्तजनहरू आउनु भएको छ, लाइनबद्ध भएर चाहिँ दर्शन गर्नुभएको छ।
विशेष गरी बढी मात्रामा महिला दिदीबहिनीहरू देखियो होइन त?
विशेष गरी यसमा अब एउटा नारीले चाहिँ अडिएको देश, नारीले चाहिँ अन्त विशेष गरी चाहिँ आफ्नो पतिको लागि चाहिँ धेरै अब के भन्छ तपाईँको वरदानहरू माग्ने गर्छन् होइन, पतिव्रता जस्तो एउटा हिसाबले हुन्छ नि, त्यो तरिकाले चाहिँ अब धेरैजसो नारीले मात्रै मान्छ कि प्रायः जसो। अब यहाँ पुरुषहरू त त्यति खासै देखिँदैन, अब खै के हो कसो हो, पुरुषहरूले चाहिँ खासै त्यति अब महत्त्व पनि दिएका छैनन्, दिँदैनन् पनि। अब चाहिँ हुन त आफ्नो आफ्नो ठाउँबाट आस्था राखेकै छन् सबैले, तैपनि महिलामा चाहिँ अलिक धेरै चाहिँ जागरुकता र अलिकति भगवान्प्रति चाहिँ चेष्टा भएको हुँदाखेरि महिलाहरू धेरै उत्सुकता हुनुहुन्छ। महिलाहरू लाइनबद्ध
तपाईँको यसपालि बाबाहरू कम देखिए नि, मैले
बाबाहरू अब
बाबाहरू देख्दै देखेको छैन, मैले यत्रो घुमेँ होइन।
विशेष गरी हुनसक्छ कोभिड-19 को कारणले पनि त्यो हुनसक्छ एउटा कुरो। अब अर्को कुरो के त भन्दाखेरि तपाईँको अहिले यो पोहोर परार यो एरियामा सबै बाबै बाबा जोगीहरू यताउता चाहिँ सबैहरू हुन्थे, अहिले एकदम कम छ। अब भित्र सीमित मात्रामा मात्रै भित्र छन् बाबाहरू, अब बाहिरलाई चाहिँ त्यति अहिले चाहिँ अब धेरै बाबाहरू छैनन्। अब सरकारले पनि के
पोहोर चाहिँ तपाईँको के थियो भने बाबाहरूको लापरवाही, यहाँ जे पनि गर्ने, जसो पनि गर्ने, जसो पनि बोल्ने त्यस्तो हिसाबको थियो भने अहिले चाहिँ मैले तपाईँको अहिले म सबै घुमिसकेँ होइन, घुमेर ठ्याक्कै तपाईँ ठाउँ आइपुगेँ मैले, तर त्यस्तो बाबाहरू कोही पनि देखिनँ कि।
अब बाबाहरू भनेको हुन त अब एउटा हिसाबले हिन्दू धर्म पनि हो र यसमा चाहिँ हुनसक्छ नाङ्गा बाबाहरू, नागाहरू, नागाल्यान्डबाट चाहिँ आउने बाबाहरू, अब यहाँ प्रायः जसो महिलाहरू आउँछन्। हुने एउटा यसलाई चाहिँ एउटा विकृति भन्ने हो कि अब चाहिँ यसलाई चाहिँ धर्म मान्ने हो कि अब नाङ्गो हिसाबले आउँछन्। अब मान्छे चाहिँ मरेर चाहिँ शव लिएर जाँदाखेरि त कपडाले ढाकेर लिएर गइन्छ भने अब अहिले।
पशुपतिमा बिहानदेखिको लाइन तपाईँलाई मैले लाइन देखाइसकेको छु। अब यतातिर यो साइडमा आएको छु मैले, हेर्न सक्नुहुन्छ यो साइडमा पनि एकदमै धेरै भिड छ।
शरीरलाई चाहिँ पुरो सर्वाङ्ग चाहिँ अब नाङ्गै भएर बसेका हुन्छन्। अब यो कुन धर्मले कुन कसरी यसलाई चाहिँ सही तरिकाले देखेको छ, अब मेरो विचारमा त यो गलत लाग्छ हजुर होइन। यसरी चाहिँ आउँछन्।
त्यही त तपाईँको फेरि महिलाहरूले मैले कतिपय देखेको छु त्यही लिङ्गलाई चाहिँ पूजा गरिराखेको हुन्छ, त्यही लिङ्गलाई ढोगिराखेको हुन्छ क्या बाबाको त्यो नाङ्गा शरीरको।
अब यसमा के छ भन्दाखेरि तपाईँको चाहिँ अन्नपरो कतिपय मान्छेलाई चाहिँ एउटा मानसिकता के छ भन्दाखेरि जस्तै अब पौराणिक कथामा अथवा चाहिँ लेखेको कुनै पुराणमा लेखेको चाहिँ त मैले भेटेको छैन। अब बाबाजीले नाङ्गो बाबाहरूले चाहिँ अब आफ्नो चाहिँ अब अङ्गमा लिङ्गमा चाहिँ छुवाएर ढोगेर आशीर्वाद दिएर गर्यो भने एउटा फलप्राप्ति हुन्छ, बच्चा बच्चीहरू हुन्छ भन्ने एउटा चाहिँ एउटा यो के भन्छ वृद्धहरूले चाहिँ कहावत छ नि, एउटा बुढापाकाहरूले भनेको कुराहरूलाई त्यसरी मानेर पनि मान्छेले प्रायः जसो चाहिँ त्यो गरेका पनि छन्। अब कहाँ तक सत्य हो, हुन नहुन के हो होइन, गर्न चाहिँ त्यसो गर्छन्।
अहिले पोहोर भिड पनि कम छ होइन त?
भिड त एकदम अत्याधिक, तपाईँको 25% पनि मान्छे अहिले आएको छैन यसमा। यतिखेर त यहाँ त खुट्टो हाल्ने ठाउँ हुँदैन थियो हेर्नुहोस्, एकदम चाहिँ नारायण मारीहरू एकदम मान्छे मान्छे हुन्थ्यो हेर्नु, यहाँ किचाकिच चाहिँ हुन्थ्यो।
हजुर हजुर,
अहिले चाहिँ मान्छेको भिड पनि छैन, मान्छे आएको पनि छैन। अब हुनसक्छ यो कोभिडको चाहिँ कुनै त्यो कारण पनि हुनसक्छ, मान्छेलाई भय पनि छ होइन।
पक्कै पनि
सबभन्दा ठुलो कुरो शरीर हो।
हुन्छ।
अब चाहिँ यो भिडभाडमा जाँदाखेरि चाहिँ बिरामी भइन्छ, कोभिड सर्न सक्छ, कोभिडको प्रकोप विश्वमा यत्रो फैलिएको छ, त्यो कारणले गर्दा पनि मान्छे घरबाट ननिस्केको हुनसक्छ, त्यो कारणले गर्दा पनि मान्छे कम हुनसक्छ।
तपाईँ चाहिँ यहाँ ठ्याक्कै कति बजीसम्म बस्नुहुन्छ?
म चाहिँ अब त्यही हो, अब एउटा चाहिँ ब्राह्मण भएको नाताले गर्दाखेरि र आफ्नो पेसागत हिसाबले पनि अब के हुन्छ के गरिन्छ, भक्तजनहरू आउँछन्, टिकाटालो प्रसादहरू हुन्छ भन्ने हिसाबले बसेको छु। अब हुनसक्छ 12 बजीसम्म पनि बस्न सक्छु, हुनसक्छ राम्रै चल्दै गयो भने 4 बजीसम्म पनि बस्न सक्छु।
तपाईँको यो जुन अहिले मन्दिरमा लाइन बिहानदेखिको लाइन छ, अहिले कति बजीसम्मको लागि चाहिँ यो त लाइन पुरै लाइन छ नि, अहिले कति बजी चाहिँ टुङ्गिन्छ यो लाइन?
हजुर, यो लाइन त बेलुकैसम्म हुन्छ हजुर, बेलुकैसम्म हुन्छ।
बेलुकैसम्म हुन्छ।
यो बेलुका तपाईँको 7-8 बजीसम्म लाइन हुन्छ नै यसको।
हजुर हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् ल नारायण हरि हरि।
पक्कै पनि है त।
हस्।
टोकनको व्यवस्था छैन, चप्पल जुत्ता चप्पल यो साइड भयो, यो साइड पनि तपाईँलाई मैले देखाइसकेको छु, हेर्न सक्नुहुन्छ।